Bounds.
नमस्कार आदरणीय दर्शक महानुभावहरू, हिट न्युज नेपालमा धेरै धेरै स्वागत छ। म रमेश अधिकारी आज छोटो जानकारी लिएर आएको छु एक्सक्लुसिभ रूपमा। दर्शकवृन्द, कलाकार, निर्माता तथा निर्देशक अशोक शर्माले बनाउन लागेको नयाँ फिल्म रातो टीका निधारमाका लागि अहिलेकी चर्चित र डिमान्डेड नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह फाइनल भएकी छिन्। साम्राज्ञीले यस फिल्मका लागि 16 लाख रुपैयाँ पारिश्रमिक लिएर फिल्म साइन गरेकी छिन्। नायिका जसिता गुरुङले गर्ने भनिए तापनि पछि साम्राज्ञीलाई नै फाइनल गरिएको हो। रातो टीका निधारमामा यसअघि नै नायिका निता ढुङ्गाना र उनको अपोजिटमा कलाकार रविन्द्र झा फाइनल भइसकेका छन्। आगामी वैशाखदेखि फ्लोरमा जाने यो फिल्म आउँदो वर्षको दशैंमा रिलिज गरिने योजनामा अशोक शर्मा लागेका छन्। यस फिल्म मार्फत निर्देशक शर्माले आफ्नै छोरा अङ्कित शर्मालाई डेब्यू गराउने तयारी समेत गरेका छन्। यसअघि जय भोले बनाएका अशोक शर्माको अल्लारे, मिस्टर रामकृष्णे, यो मायाको सागर, जय भोले लगायतका फिल्महरू हिट भएका छन्। आफ्नो पुरानो फिल्म अल्लारेको रातो टीका निधारमा टलक्कै टल्कियो बोलको गीतलाई रातो टीका निधारमा नाम दिएर यो फिल्म बनाउन लागि हो। पुरानो गीत रातो टीका निधारमा टलक्कै टल्कियो बोलको गीतलाई रिमेक गरी राजेश हमाल र करिश्माको जोडीलाई पुनः यो गीतमा दोहोर्याइने प्रबल सम्भावना रहेको छ। तपाईँ यो गीतको रिमेक भर्जन र फिल्मको बारेमा केही भन्न चाहनुहुन्छ कि? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।